Welcome back to my new vlog. आज चाहिँ हाम्रो यहाँ घरमा खतरनाक भइरहेछ होइन। यो चाहिँ यो रासन पानीहरू यहाँ पुरा प्याकिङ स्याकिङ भइरहेछ र यो के को रासन पानी, यो किन प्याकिङ भइरहेछ भन्ने कुरा चाहिँ यो सब जानकारी चाहिँ हाम्रो इस्माइल सरले भिडियोको बिचमा अथवा भिडियोको लास्टमा राम्रोसँग भनिदिनुहुन्छ होइन। सो सबैजना आफ्नो काममा बिजी छन्, कोही उतातिर मोबाइलतिर एउटा बिजी छन्, कोही उतातिर खै कसको कसको सेटिङ वेटिङमा बिजी छन् होइन। अनि काम गर्नेमा इस्माइल सर हुनुहुन्छ उहाँ होइन। यस्तै छ ऊ ल हेरौँ न, उहाँलाई हेरौँ क्यामेराम्यान अर्को ल यस्तो यस्तो क्यामेराम्यान हाम्रो घरमा हाम्रो गाउँ समाजमा एभाइलेबल छन् यस्ता यस्ता क्यामेराम्यानहरू, ल हेर्न सक्नुहुन्छ होइन।
मैले गर्दा यिनको भिडियो पपुलर हुन्छ, नत्र पनि हुँदैन।
ल गाइस, अब म मुजम्मिलले भिडियोदेखि एकदम पुरा ब्लर गरिदिनेछु। अब यस्तो च्यालेन्ज सकल देखाउँदैन त्यो मान्छेले। हेरौँ यो कुनै भिडियो स्ट्यान्ड खै, भिडियो स्ट्यान्ड ल्याऊ भन्नु छैन, दिन्न अब त।
देऊ भयो पो दिन्थ्यो होला।
अब भनेपछि थोरै नै मान्छेले दिन्थ्यो, यहाँ त आफूले मागेको दिने त। अनि कसैले सेयर, कसैले त्यो बाघको मुखमा कसैले हात हाल्दैन कि। ल हेरौँ न, त्यहाँ हेरौँ न, त्यो स्ट्यान्ड बनाएको त्यो हेरौँ न। आमामामामा।
मेरो कन्टेन्ट पाइरहेको छु होइन।
अनि अर्को यता हेरौँ न, अर्को मान्छे यता हेरौँ न, पुरा च्याटिङमा मस्त छ। रमजान चल रहा है, रमजान कुछ तो सुधरने का नाम लो भाइ। अरू
गाइस लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु उहाँको च्याटिङमा है। यही च्याटिङको खुसीमा यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो च्याटिङ हुन्छ होइन।
के छ गाइस, के हेर्दै हुनुहुन्छ अलिकति?
उता यो मान्छेले हेरौँ न पुरा ओहो
गाइस उता हेर्नु है, यो मान्छेको चाहिँ काम छैन है।
काम छैन।
इन्डियाबाट नेपाल आउँदासम्म केटीसँग बोल्ने मान्छे।
एउटा फोटो मिला यताबाट।
यो त राम्रै रहेछ होइन?
ल गाइस, यो सब प्याकिङ गर्न चाहिँ एकदम बहुत इजी रहेछ यहाँ एकैछिनमा भयो। 10 बजी स्टार्ट गरेको त्यो आधा घन्टामा सब मतलब सब त होइन, धेरै सिद्धिसक्यो। त्यहाँनिर चिनी, दाल, चना अनि अलिअलि चिउरा पनि प्याकिङ भइसक्यो र अरू हुँदैछ यहाँ प्याकिङ होइन।
यो खानु भनेको दाँतै
यहाँ दुईतिर हुँदैछ, कोही खाँदैछन् हेर न अर्काको यो हेर्नु, यस्ता मान्छे कहाँबाट दुनियाँमा आउँछन् यार। हट।
चेक गरेको, चेक कस्तो छ भनेर।
होइन चेक गर्नले त्यही चिउरा कहाँबाट पायो?
यदि यो विष भयो भने म मरिहाल्छु, अनि अरू त बाँच्छ नि कमसेकम।
चेक गर्नु थियो भने त्यहाँबाट 1 किलो किनेर लिएर आएर चेक गर्न सकिन्थ्यो कि नै?
होइन, यो बोरामा किनेको
नै त्यस्तो
मुसुमीले त पैसा दिन्छ क्या खाएको
खुल्ला पाइँदैन किनभने
अँ सही हो सही हो।
लिएर।
मुसुमीले पैसा दिइहाल्छ नि, ठुलोबडा मान्छेहरू कहाँ दिइहाल्छ नि यस्तो जग्गा पैसा। अँ हेर न अझै अझै
तिम्रो काम त्यही हो।
जाने सर्बत वरबत बनाए,
हेडसट लाग्यो।
सर्बत बनाए, सर्बत सर्बत वरबत बना।
ल यिनीहरूको फाइट चालु भयो अब हेरौँ न।
काम गर काम।
केटीसँग बोलेर बस्छ।
साँच्चै मैले हालिदिन्छु के अरे, त्यो साँच्चै छोड्दैन मैले।
तर
यस्तो रोकेर होइन त्यसलाई एकदम स्लो मोसन गरेर रोकेर क्लियर गरेर यस्तो क्वालिटी बनाएको
नबनाउने यार, गाउँको मान्छेले हेर्दा हुन्छ नि यार।
गाउँको सहरको दुनियाँको हरेक गली गली जापान, कोरिया, बङ्गलादेश, नेपाल हर ठाउँदेखि हेर्छन् कि अरमानको जिएस को भनेर।
हेर्नु यार त।
ल गाइस, म चाहिँ अलिकति हल्का जुस सुस बनाइदिनु पऱ्यो होइन कामदारहरूलाई।
ए चिया बनाले भाइ।
म
चिया नखाने त
यसको मुखमा खान्छ चिया मलाई।
ए ओइ जुस अनि फलफुल
मुसुमी बेला दुध खुवाउने दुध।
बुबु खाने, बुबु बुबु खान्छौ?
पानी देऊ न, पानी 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 देऊ न, पानी पानी देऊ न, पानी देऊ न, पानी पानी देऊ न।
ल ल ल बुबु, ल बुबु खाऊ, ल ल ल बुबुसँग त ल बुबु खाऊ। तिमीलाई त्यही हो क्या बुबु खाऊ अहिले, तिम्रो बुबु खाने बेला कहाँ तिमी पानी खान्छौ अहिले?
एउटा स्वभावको नियतले पनि गर्दैन, पानी देऊ भने
पानी तानौ न मलाई, म दु गर्न गइरहेको छु, झन् जुस बनाइदिनु गइरहेको जुस। म चाहिँ हल्का जुस बनाइदिनु पऱ्यो। पानी पनि भरियो, बहुत नराम्रो भयो यार। यत्रो बडे जगको जम्मा 4 गिलास अनि मेरो भागको यति मात्र बन्यो यार। बट केही छैन, म अर्को जुस बनाएर आउँछु होइन। ल फाइनली जुस चाहिँ बनिसक्यो होइन। अब मेरो लागि चाहिँ मैले यो वाला बनाएँ किनकि पुगेन, त्यही भएर। कसैले चाहिँ रुअब्जावाला खानु छ भने खाम है। कसरी खाने यो रुअब्जा?
दिनु छैन भने दिन्न भन न। तिम्रो बहिनीको
त मस्त च्याटिङमै छ क्या मान्छे, च्याटिङमा बिन्दास, उसले च्याटिङमा जिन्दगीमा अरू केही चाहिएन।
गाइस म टिकटक हेरिरहेको छु है,
बिहान उठेदेखि हो भने च्याटिङ गर्न लागेको, बेलुका यहाँ काम मान्छेले गरिरहनु ऊ च्याटिङमै छ। ल अरमानले केही भन्ने अरे होइन?
तपाईँहरूले भिडियो हेर्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर पनि गर्नु न।
अरमान छिटै भाइरल।
अनि त्यसपछि तपाईँले जस्ट कमेन्ट गर्नु, तपाईँलाई कस्तो भिडियो चाहियो त्यस्तै भिडियो हामी तपाईँको सामु ल्याउन छौँ भोलि। तपाईँले भन्नुहुन्न, कमेन्ट गर्नुहुन्न, अनि हामी कस्तो कस्तो भिडियो बनाउने, तपाईँको अगाडि कस्तो भिडियो देखाउने।
इन्शाल्लाह। अरमानको गाइस सुने ल, अब यसको रिप्लाई टक्क एउटा ल मुजम्मिल सरले दिनुहुन्छ होइन।
जो चोर उसैको ठुलो स्वर। च्याटिङ गरेर भ्याएको छैन ऊ।
गाइज मैले जे च्याटिङ चाहिँ गरेको छैन है, यिनीहरूले त्यति हावा भन्छ, म यो हेरिरहेको छु।
भाषण चाहिँ यस्तो दिन्छन् नि कुरै छोडिदिउँ।
होइन आज चाहिँ हाम्रो सबै चिज भइसक्यो, मिलिसक्यो र रातिको 11 पनि बजिसकेको छ। अब चाहिँ हाम्रो सिद्धिन्छ, अब सब चिज एकदम मिलिसक्यो। अब सिधै हामीले भोलि रेकर्ड गर्नेछौँ, भोलि डिस्ट्रिब्युट गर्ने बेलामा। अब चाहिँ हामी सुत्न लाग्यो। ल गाइस गुड नाइट। अब सिधै भोलि भेटौँला। यो सबको बारेमा पनि भोलि इस्माइल सरले राम्रोसँग भन्नुहुन्छ। Bye, good night.
12 hours later.
ल फाइनली गाइस हामी सुतेर उठिसक्यो होइन, र चामल मात्र आउन बाँकी थियो र चामल पनि आइसकेको छ।
खाना बनाइरह होला त्यो के बा।
ल फाइनली गाइस मान्छेहरू चाहिँ सबैमा 50% भन्दा बढीजना आइसक्यो र हामीले चाहिँ नि बाहिर त सामानहरू मिलाउन लागेको छौँ। यी सबै काम भइरहेको छैन। ल पासिङ पासिङ त्यहाँसम्म छोड्ने भने होइन, हेर्नु यिनीहरू अल्छीहरूको काम। ओहो जाम गाइस हामी बाहिर हेर्नको लागि होइन कस्तो छ भनेर। 20वटा टोटल यहाँनिर 20वटा छ। सो फाइनली गाइस हामीले चाहिँ सबै 20वटा प्याकेजहरू मिलाएर आइसकेको छौँ होइन। अनि मैले चाहिँ बाहिर चाहिँ भिडियोतिर बनाएन होइन, किनकि मान्छेहरूभित्र नेगेटिभिटी बहुत छ अहिलेको जमानामा होइन। यस्तो भिडियो बनाइदियो अनि भिडियोको सामने गएर बोल्यो भने ओहो दुनियाँलाई देखाउनको लागि भिडियो बनाइरहेको यताउति मान्छेहरूभित्र नेगेटिभिटी हुन्छ होइन। जो कि म साँचो छु र मेरो यो काम साँचो छ, मलाई थाहा छ होइन। ल फाइनली होइन सबैजना आइ पनि भयो र हामीहरूले प्याकेजलाई बाँड्न सुरु पनि गरिसकेका छौँ र एक दुईजना मात्र अप्सन हुनुहुन्छ। र मैले चाहिँ बाहिरदेखि भिडियो बनाएन होइन, ताकि मान्छेहरूको डाइरेक्टली म भिडियो बनाएँ, मान्छेको अगाडि उभिएर म बनाएँ ताकि मान्छेहरूभित्र नेगेटिभिटी बढ्न सक्छ भन्ने कुराले होइन। मैले त्यही भएर माथिबाट सुटिङ गर्दैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले। फाइनली गाइस हामीले सबै प्याकेजहरू दिएर बाँडेर पनि सिद्धिसक्यो र अहिले पनि हल्का फुल्का एउटा दुइटा एक दुईजना मान्छेहरू आउन ढिला गर्नुभएको थियो, तर उहाँहरूको भाग चाहिँ अहिले यहीँ छ र उहाँहरूलाई चाहिँ हामी यता घरसम्म छोडिदिन्छौँ, यता आउनुभयो भने उहाँले लिएर जानुहुन्छ। र अहिले हामी एकदम फ्री भएर बसिसकेका छौँ र अघि नै हामीले बाँडेको त, तर अहिले बाँडेको आधा घन्टा एक घन्टाभन्दा बढी भइसक्यो र यस्तै छ। अनि कोहीजना दुईजना यता रेस्ट गरिरहन् अनि मुजम्मिल पुरा यता रेस्ट हानिरह होइन। ल अब एउटा प्र्याङ्क हान्नु पर्यो, हेरौँ के गर्दो रहेछ। अब हेरौँ प्र्याङ्क। धेरै नै परेसान गर्नु भएन होइन। अब लास्ट एन्ड फाइनली त अब मलाई हामीले यत्रो बेरदेखि पुरा रुम मिलायौँ, सफा गऱ्यौँ होइन, उसो मजाले सुतिरहेछ यार। ल के फाइनली गाइस सबै सामानहरू हाम्रो डिस्ट्रिब्युट गरेर सिद्धिसकेको छ होइन। र मैले हजुरहरूलाई सुरुको भिडियोको सुरुमा मैले भनेको थिएँ कि इस्माइल सरले भिडियोको बिचमा अथवा भिडियोको एन्डिङमा चाहिँ यो प्याकेजहरूको बारेमा राम्रोसँग भनिदिनुहुन्छ भनेर मैले भनेको थिएँ। बट प्रब्लम यो भयो कि उहाँ धेरै बिजी हुनुभयो, त्यही भएर उहाँले चाहिँ डेफिनेसन गर्न सक्नुहुन्न। टोटल्ली 20वटा प्याकेज थियो र 20वटा प्याकेजमा चाहिँ चामल 25 केजी चामल, एउटा प्याकेट खजुर, 2 केजी चना, 2 केजी चिनी, 2 केजी सेवै, 2 केजी दाल, 2 लिटर तेल अनि नुन, यस्तै अरू के पो थियो मैले बिर्सेँ। यही सब सामानहरू थियो र हामीलाई टोटल्ली 20 जनाले दियौँ होइन। जुन सरले हामीलाई यो दिनुभयो अनि जस चाहिँ यो हेल्प गर्नुभयो उहाँको मलाई नाम थाहा भएन होइन, इस्माइल सरलाई राम्रोसँग थाहा छ र उहाँ अहिले यहाँ हुनुहुन्न।
त्यही भएर म बताउन सकिनँ, सो सरी। र हजुरलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र 20जना मान्छेहरूको लागि प्याकेज 20जना पिपलहरूको लागि भनेर चाहिँ हजुरले यो हेल्प गर्नुभयो, हजुरलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज यति भन्दैमा आजको मेरो यो भ्लग यहीँ एन्ड हुन्छ। Thank you very much, bye.